लटरम्बेश्वर पनि भन्छ होइन बुवा?
लटराम सरै हो।
अनि
माथि जानु लाग्नु भयो? मन्दिर जानु लाग्नु भयो?
म मन्दिर चाहिँ मलाई त्यहाँ पर्छ लगिदिनु न।
बस्नु बस्नु। 8 किलोमिटर जम्मा 23 मिटर के 23 मिनट टाइम भनिरहेछ। कस्तो मन्दिर हो हामी जान लागेको चाहिँ हो। त्यही मन्दिर हो, तर यताबाट घुमेर आउनुपर्ने हो, उताबाट आयो भने चाहिँ छिटै हुन्थ्यो। Hello guys, welcome back to my channel. म हुँ रोशन, फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि भिडियो चाहिँ के सम्बन्धी छ भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होइन। अनि म चट्ट आफ्नै टोल छिमेकबाट निस्किसकेँ। अहिले चाहिँ ट्याक्कै लाएर 1:40 गएको छ होइन। अनि मैले चाहिँ उता उदेन दाईलाई कुराइरहेको छु सूर्यविनायकमा। त्यही हो होइन, अब चट्ट गइन्छ। अब त्यो मन्दिरको बारेमा चाहिँ भर्खर भर्खर एक्सप्लोर हुन लागेर छ, अनि हामी पनि गइदिउँ न त के छ भनेर जान लागेको। अनि मन्दिर चाहिँ कुन हो भन्नुहुन्छ भने नाटारम्बेश्वर है। नाटारम्बेश्वर पनि भन्छ अरे, लटरम्बेश्वर पनि भन्छ अरे है, दुइटै नाम हो अरे। अनि त्यो मकवानपुरको लटरम्बेश्वर जान नसक्नेहरूको लागि चाहिँ त्यो मन्दिर बनाएको भन्ने के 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 भन्ने सुनेको थिएँ मैले। त्यसको इतिहास के छ कस्तो छ सबै कुराहरू त्यहाँ गएर बुझिहाल्छु होइन, के कस्तो छ सबै कुराहरू तपाईँहरूलाई सेयर गर्छु। अनि अहिले चाहिँ म चट्ट जानुपर्ने हुन्छ सूर्यविनायक। अनि बाटो पनि के कस्तो छ, कतातिरबाट जाने हो, सबै लोकेसनहरू सेयर गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ यता काँडाघारीतिर बस्ने भए भएर यो मुलपानीको बाटो युज गर्नुपर्ने हुन्छ होइन। यो मुलपानीको यो पुल क्रस गरेर बोडे हुँदै राधे राधे निस्केर जानुपर्ने हुन्छ। अनि काठमाडौँ अन्त जुनसुकै ठाउँबाट पनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ पहिला राधे राधेमा जोडिनु पर्ने हुन्छ होइन। अनि राधे राधेबाट सल्लाहघारी सूर्यविनायक हुँदै नलिन चोक पुग्नुपर्ने हुन्छ। नलिन चोकको त्यो भाइरल प्लानिङ नपुग्दै अलि वरतिरबाट लेफ्ट जाने वे देखाइरहेछ गुगल म्यापमा चाहिँ। म पनि पहिलोचोटि जान लागेको होइन होला सायद, नभए हामी त्यहाँबाट म्याप अन गरेर जानेछौँ। एकदम गर्मी छ है, ठ्याक्क 2 बज्न लागिसक्यो। प्रेम दाई आइसक्नुभयो होला। दाई भनेको प्रेम दाई भनिरहेको छु कि है, प्रेम दाई भने मैले ठिक छ प्रेम दाई आज अफिसमा हुनुहुन्छ मलाई थाहा छ, अनि म शुक्रबारभन्दा भ्याउँदिनँ भन्नुभएको थियो र मैले प्रेम दाईलाई पनि भनेको छैन। अनि उदेन दाई चाहिँ उतै भक्तपुरतिरको भए भएर उदेन दाई चाहिँ पक्कै भ्याउँछ, अनि त्यही भएर फोन गरेको थिएँ मैले, हुन्छ आउनु भन्यो। अनि त्यही भएर चट्ट निस्केँ म चाहिँ ठ्याक्कै यो राधे राधेको बिल्डिङमा आइपुगेँ है। अनि जे होस् काठमाडौँको जुनसुकै ठाउँबाट यहाँसम्म आयो भने यहाँबाट चाहिँ बाटो चाहिँ एकदम सिधा छ होइन। म चाहिँ यता भित्रबाट आउने भए भएर यताबाट आएँ। अनि आज चाहिँ ईद पनि हो रहेछ क्या, मैले ठ्याक्कै यादै गरिनँ क्या। अस्ति त चेकिङ थिएन यार, फेरि चेकिङ हुनसक्छ है, त्यही भएर बिस्तारै जाऊँ। अहिले फोकटा 500 रुपियाँ चिलाउँछ, 500 1000 रुपियाँ दोस्रोचोटि हो मेरो त। अब अस्ति पहिलोचोटि त म गइसकेँ, यो मेरो सेकेन्ड टाइम हो, त्यही भएर बिस्तार न न न बेटा बिस्तार। यत्तिको स्पिड हिँडेपछि हुन्छ क्या। म चाहिँ हाम्रो उदेन दाईलाई कुरिरहेको छु यहाँ सूर्यविनायक चोकमा होइन। अनि यहाँबाट चाहिँ मैले गुगल म्याप हेर्दाखेरि जम्मा 8 किलोमिटर रहेछ होइन। 8 किलोमिटर जम्मा 23 मिटर के 23 मिनट टाइम भनिरहेछ। कस्तो टचै भएन यार स्क्रिन पनि। अनि यही अरनिको हाइवे हुँदै जानुपर्ने हुन्छ सिधा। अनि त्यहाँबाट गएर कहाँनिर हो त्यो भाइरल प्लानिङ भयो, त्यहाँबाट यो श्री गणेश आयल स्टोर त्यो पेट्रोल पम्पभन्दा अलिकति अगाडि गएर लेफ्ट लाग्नुपर्ने रहेछ यतातिर। यही कता कता हो होइन, यही म्याप हेर्दै जान्छौँ हामी।
रोशन ब्रदर आइपुग्यो।
हेलो हेलो, धुलो खाइदिएर बसेँ म अघिदेखि।
हाम्रो बाटो देखि अफ गरौँ, जाने जाने बाटो पुग्नु परेछ। त्यो नाटा रमेश्वर रहेछ नि त,
नाटा नाटा नम्बे रे,
लटरम्बेश्वर ताने रहेछ होइन उता।
त्यहाँ जान नसक्नेको लागि यहाँ बनायो अरे क्या।
ठुलो खाट जाने हो र
कताबाट छ धुलो नखाने बाटो?
एउटा चाहिँ तपाईँको बनेपा निस्किने बाटो त छ, उता पुग्यो घुम्नुपर्छ त्यो।
फेरि धेरै घुम्नुपर्छ, यहीँबाट अब आइहाल्यो नि।
फर्किँदाखेरि उताबाट फर्किउँ न, नाला भएर फर्किने हो जाउँ न त।
हुन्छ बरु, ल ल जाऊँ ल जाऊँ।
हाम्रो आज रोशन ब्रदरको के
त्यो पेट्रोल पम्पभन्दा अलि अगाडिबाट लेफ्ट लाग्ने रहेछ है।
पेट्रोल पम्प होइन, त्यो साँगा कटेपछि होइन त्यो ओह्रालो मोड छ नि, त्यहाँबाट सट्टै छिर्ने हो, मैले हेरिसकेँ।
साँगा बाटो हेरिसक्नु भयो? ल हिँड्नु त्यसो भए अगाडि हिँड्नु।
बाबुलाई दुईजना मात्र समय आज चाहिँ केटाहरू चाहिँ
अँ रमाइलो हुन्छ दुईजना। ल गाइज, ट्याक्क अब धुलो खानुपर्ने हुन्छ थोरै होइन। सट्टा हाम्रो उदेन दाई आइसक्नु भएको छ, उदेन भ्लग।
दाइले बाटो पनि हेरिसक्नु भयो छोटो बाटो, अनि मैले चाहिँ यताको बाटो हेरेको थिएँ। अब ठिक छ, एकजनालाई हेरेको बाटोबाट जाऊँ, किनकि भद्रगोल हुन्छ फेरि है, एकजना एकतिर एकजना एकतिर हुन्छ, दुईजना हुँदा नि अस्ति त्यत्रो त्यो हामी 21-22 जना हुँदा त्यस्तै भएको थियो होइन। त्यो चाहिँ नगरौँ क्या, एकजनाको लिडमा हिँड्यो भने त्यो एकदम बेटर हुन्छ राइडमा हिँड्दाखेरि। के हो यार, पुलतिर त मान्छे छैन कि क्या हो, फेरि पैसा लिन लाग्यो क्या हो। एकचोटि आशिका तामाङ दिदी आएर पुरा टिकटै काटेर फ्यालेको भिडियो भाइरल भइरहेको थियो, अनि त्यहाँबाट पैसा लिन नपाउने भनिरहेको थियो होइन। अहिले फेरि पैसा लिन लाग्यो हो कि के हो, मान्छेहरू त छैन खासै हो। हुन त नेपालीहरूलाई पैसैले पनि मतलब छैन है, पैसा त तिर्ने एकदम खप्पिस मान्छे हो क्या नेपालीहरू, जसले जति भने पनि तिर्दिन्छ पैसा चाहिँ। तर तिर्छ भन्दैमा अनावश्यक ठाउँमा पैसा तिराउनु पनि हुँदैन नि त होइन। अब खोलामा पुल, ल मानौँ खोलामा पुल हालेको छ होइन, अब त्यो पुल तर्नलाई पैसा तिर्ने त त्यो हुँदैन नि त, किनकि त्यो त सहजताको लागि हालेको हो नि त पुल त होइन, कि त यो व्यावसायिक हिसाबले हाल्नु पऱ्यो होइन, राज्यले चाहिँ लगानी नगरिकन प्राइभेट फन्डबाट हाले हुनु पऱ्यो, नभए त सहजता होस् मान्छेहरूलाई आवत जावत गर्न भनेर हाल्ने त यस्तो झोलुङ्गे पुलहरू होइन। अब पहिला पहिलातिर हेर्ने हो भने गाउँतिर अझै पनि कति ठाउँमा छ त्यो यति लामो ढुङ्गाको पुलहरू तपाईँहरूले तर्नु भएको छ छैन होइन। म चाहिँ धेरै तरेको छु पहिला गाउँतिरको ठाडो खोलातिर लामो ढुङ्गा ल्याएर हालेर पुल बनाउनुहुन्थ्यो होइन, त्यो पनि फ्रीमै चढिन्थ्यो। अनि त्यहाँबाट कति ठाउँमा रुख काटेर रुखको त्यो दुईवटा रुखहरू हालेर त्यहाँ बनाएको पुल पनि हुन्थ्यो, त्यसमा पनि पैसा तिर्नु पर्थेन। अब यहाँ चाहिँ सरकारले राज्यले बनाएको छ होइन, राज्यको लगानीबाट जनताले तिरेको करबाट बनाएको पुलमा अनि फेरि जनतालाई नै चाहिँ त्यो पैसा उठाउने भन्ने कुरो चाहिँ मलाई नि एकदम आया चित्त बुझेको थिएन भनौँ होइन। अब धुलो उडेको उडै हामी गुडेको गुडै रे क्या उदेन दाइले भने। ए मन्दिर देखियो गाइज, हो त्यही मन्दिर हो हामी जान लागेको चाहिँ हो। त्यही मन्दिर हो, तर यताबाट घुमेर आउनुपर्ने हो, उताबाट आयो भने चाहिँ छिटै हुन्थ्यो। मन्दिर चाहिँ त्यहीँ देखिरहेछ हो, बाटो यहीँबाट रहेछ है। यो साँगाको लर्ड शिवको स्ट्याचु भन्दा अलिकति अगाडि आएर लेफ्ट झर्नुपर्ने रहेछ हो। अनि मन्दिर चाहिँ देखिसक्यो, बाटो चाहिँ कता कता छ अब हेर्दै जाऊँ होइन। म्याप होला नि त, हेरौँ न।
तल जस्तो लाग्यो क्या,
लभली फरेस्ट स्टोर दह फन, अझै तिनवटा बाटो आयो त यहाँबाट।
त्यहाँ लेखिरहेको छ नि के।
दाइ माथि हो, माथि दाइ, यता हो यता। किनकि तिनवटा बाटो आयो, एउटा तल जाने, एउटा तिर्से जाने, एउटा माथि जाने क्या। यहाँ छ लेखिरहेको चाहिँ नाटा रम्बेश्वर मन्दिर जाने बाटो यता। अँ यहाँबाट रहेछ। माथि जानु लाग्नु भए, मन्दिर जानु लाग्नु भए?
म मन्दिर चाहिँ मलाई त्यहाँ पर्छ लगिदिनु न।
बस्नु बस्नु। कति टाढा छ मन्दिर यहाँबाट?
धेरै बाटो टाढा छैन, अलिकति यही पर छ।
भयो बाटो त यता त राम्रो रहेछ, यता त ठुलो बाटो रहेछ।
ठुलो बाटो त्यहाँ चाहिँ अहिले मुखमा अलिकति सानो गरेको
ए मन्दिर देखियो त होइन, त्यही मन्दिर होइन?
है।
यही मन्दिर होइन?
हजुर
ए देखियो ल, जाम जाम यतै हो रे। कहाँ यताबाट जाने हामी?
यताबाट हजुर जानु।
ए
ल हजुरलाई धन्यवाद है, यताबाट बिस्तारै जानु।
ए हस् हस् हस्। उतो चाहिँ कुन मन्दिर हो? त्यहाँनिर छ त एउटा हो।
त्यो अरे राधाकृष्ण मन्दिर,
ए बन्दै छ त्यो चाहिँ।
राधाकृष्ण मन्दिर, मगालेश्वर मन्दिर छ त्यहाँ।
ए
हजुर यताबाट
यताबाट जाने रे।
उता त मैले हेरेको छैन है। हजुर जाने बाटो चाहिँ यही हो।
हिँड्नु हिँड्नु दाइ। हुन्छ हुन्छ हामी जान्छौँ। हस् हस्।
ल यो पिच छोडेर यहाँबाट चाहिँ राइट लाग्नुपर्ने रहेछ। अनि मैले चाहिँ त्यो एकजना अङ्कललाई चाहिँ यतैको पुजारी जस्तो लागेर सोधेको, उहाँ चाहिँ यहीँ झर्नु हुने रहेछ। अनि यहीँ झारेर अनि म र दाइ चाहिँ यता लाग्यौँ। अलिकति तल पिच छोडेपछि चाहिँ बाटो फेरि धुलो क्या, नेपालमा यही छ क्या समस्या। अब अहिले धुलै धुलो होइन, अलिक पानी परेपछि हिलै हिलो क्या, यो बाटै आउन सक्दैन क्या। त्यही छ, ठिकै छ, जस्तो भए पनि रमाउनु पर्छ आफ्नो। ओ नाइस नाइस नाइस। ल धेरै टाढा पनि होइन रहेछ त।
सोचे भन्दा छिटै आइयो त।
ल चट्ट हामी चाहिँ आइपुगेका छौँ यो नाटारम्बे भे रहेछ होइन, नाटारम्बेश्वर महादेव मन्दिर, सूर्यविनायक नगरपालिका 10 भक्तपुर। हजुर नाटारम्बेश्वर महादेव मन्दिरमा होइन, चट्टै मन्दिर चाहिँ देखिरहेछ, एकदम नाइस देखिरहेछ। अनि यतातिरको भ्यू पनि राम्रो देखिने ठाउँ रहेछ। यहाँबाट चाहिँ यता मन्दिरै मन्दिर रहेछ क्या, उता के मन्दिर हो, अर्को के मन्दिर हो, मन्दिरै मन्दिर छ। अनि नगरकोट यतैतिर देखिरहेछ है। चट्ट एकदम राम्रो नाइस भ्यू पोइन्टमा। अनि चट्ट यतातिर यस्तो छ है माथि। अनि सबै कुराहरू यहाँ एक्सप्लोर गरौँला, भिडियो हेर्दै गर्नु होला है त। धेरै भएर काम पनि छैन क्या।
सुने नि केटा हो है केटा।
जुत्ता चप्पल फुकालेर मात्र मन्दिर फुकालेर मात्र रहेछ, फुकालिदिउँ के छ र।
यता चोरी त हुँदैन नि।
अया कोहीले सोधिरहेछ क्या को को भनेर, म भनेको बुझ्दै बुझ्दैन भनेरले। म हो लजाए जस्तो छ दाइ। कोहीले लजाए जस्तो छ, म हो म हो भनेको भन्नै छोड्यो फेरि को भनेर। नाइस। ल ए यो मन्दिर चाहिँ होइन नाटारम्बेश्वर पनि भने हुन्छ अरे, लटरम्बेश्वर भने पनि हुन्छ अरे कि यो मन्दिरलाई चाहिँ। चट्ट लाएर पुरै
एक साल भयो,
एक साल।
एक सालको बुवा,
एक साल असार।
एक साल असारको बुवा हुनुहुन्छ। यो मन्दिर स्थापना भएको कति भयो बुवा?
यो धेरै वर्ष भयो। अब त्यतिखेर पैसा थिएन, यो गाउँघरमा अलिअलि सङ्कलन गरेर बनाउँदै बनाउँदै जाँदा धेरै वर्ष लाग्यो।
हजुर, यहाँ लटरम्बेश्वर पनि भन्छ है बुवा?
यो अहिले गाविसको पैसा त अहिले 10-8 वर्ष भयो आउनु थालेको।
ए
हजुर पुजारी नि हुनुहुन्छ कि के यहाँको?
पुजारी छन्, अरू छन्, अरू नै छन्।
त्यति त भेटेन अनि।
म पुजारी होइन, म चाहिँ आएर बस्छु।
ए यहाँ लटरम्बेश्वर पनि भन्छ होइन बुवा?
ए यहीँ बस्नु।
लटराम सरै हो,
अनि यहाँ त नटारम्बेश्वर भनेर लेखिरहेको छ।
नाटारम्बे लेखेको छ नि।
नटारम्य नबाट उठेको छ हो,
हजुर।
अनि लटरम्बे त उता मकवानपुरमा नि छ एउटा,
उहीँबाट ल्याएको
ए
उहीँबाट ल्याएको मन्दिर हो यहाँ।
हो।
लटरम्बेश्वर चाहिँ तानिराखेको है।
राति सपनामा दियो रे ती ल्याउने मान्छेलाई,
ए
ए ए
घलेको बुढीले ल्याएको हो कि। राति सपना हामीलाई साँगा डाँडा लगेर थपना गर भने हुनाले सपनामा, अनि उनीहरूले त्यो बोकेर त्यो घलेको बुढीलाई देउता आउँछ, उही बुढीले लिएर आएको है।
कति वर्ष पहिला, कहिले ल्याउनु भयो?
यो भयो धेरै वर्ष भयो। अब ऊ कतै सुतिया छन्, नत्र उनी उठ्थे, त्यो सुतिया छन् अहिले, पुजारी हो ऊ।
ए ए
ए अनि त्यहाँ चाहिँ अब लटरम्बेश्वरमा त्यहाँ चाहिँ छैन
उहाँ पनि बनाए
मन्दिर त छैन, त्यहाँ डाँडा मात्रै छ। तर
अरे अहिले
यस लटरम्बेश्वरबाटै तानेको देउता भयो।
अहिले बनाएको अरे
हो, यहाँ
ए
दाजुभाइ जस्तो भयो अब।
उहीँबाट ल्याएको।
ए
उही पाथी भारा यहाँ थापिया छ नि यतापट्टि, हो त्यस्तै।
हजुर हजुर पाथिभरा। ए अनि यहाँ पूजाहरू के के कहिले लाग्छ, के हुन्छ मेलाहरू लाग्ने
माघमा धेरै हुन्छ, साउनमा हुन्छ,
शिवरात्रिहरूको बेला?
चल्छ।
हजुरको नाम?
बलराम कार्की, हजुर यो कार्की, सबै कार्की।
ए कार्कीहरू हुनुहुन्छ यतातिर? ए हस्। लगाइछ। हामी चाहिँ अब यहाँबाट एमासतिर डाँडामा जान लागेको। डाँडामा चाहिँ पृथ्वीनारायण शाहको शालिग बन्न लागेको छ अरे। अनि मन्दिर चाहिँ यही हो होइन। यहाँको बाजेलाई नि सोध्यौँ हामीले, पुजारी बाजेलाई चाहिँ भेटेनौँ। अनि उता लटरम्बेश्वरबाट कसको शरीरमा आएको थियो अरे भगवान्, अनि आएर चाहिँ यहाँ लगेर थन्काउनु भनेको थियो अरे र अनि यहाँ ल्याएर यो मन्दिर स्थापना गरे हो अरे भन्ने कुरो सुने मैले। तपाईँहरूले त हेरिहाल्नुभयो। चट्ट हामी यो डाँडामा जान्छौँ, डाँडामा के छ हेर्छौँ अनि त्यहाँबाट सर फर्किन्छौँ है। ल मन्दिरलाई ब्याक साइडबाट चाहिँ यस्तो देखिँदो रहेछ पछाडिबाट है। चट्ट यो मौसम खुल्दैन क्या, म जहाँ जान्छु होइन मौसमै खुल्ला हुन्न क्या। मौसम खुल्यो भने त यस्तो दामी भ्यू पोइन्ट रहेछ यहाँ है। यस्तो शीतल हावा चलिरहेछ यतातिर। यहीँ काठमाडौँ वरिपरि घुम्न त टाइमै लाग्दैन क्या गाइज है। हामी 2 बजे म घरबाट निस्केको थिएँ भनेको 2:30 बजेतिर हामी भक्तपुरबाट निस्केको थियौँ। अनि चट्ट घुमेर बसेर यत्रो 1-1.5 घन्टा बस्यौँ, खाजा खाएर बस्दा पनि अझै रात परेको छैन क्या। अनि आजभोलि चाहिँ दिन पनि लामो हुन्छ होइन, त्यही भएर पनि होला। अनि चट्ट हामी चाहिँ त्यो नाटा रमेश्वर मन्दिर होइन, नाटा रमेश्वर भने पनि भयो, लटा रमेश्वर महादेव भने पनि भयो, अनि जे भने पनि दुइटै नामले चिनिँदो रहेछ। एकदम पुरानो मन्दिर, तर थाहा नभएको कसैलाई पनि थाहा रहेनछ। अनि हामीलाई पनि थाहा थिएन। आजभोलि यसो टिकटकतिर देखेर हेर्न गएको, अनि चट्ट हेरेर सट्ट फर्क्यौँ हामी पनि, खाजासाजा खायौँ। यता ताथालीतिरबाट घुम्दै घुम्दै आएको, त्यति टाढा पनि होइन रहेछ। जम्मा तपाईँको भक्तपुरबाट 15-16 मिनटमा पुग्दो रहेछ है। मन्दिरमा चाहिँ अलिकति बाटो त अहिले छारो धुलो भएर मात्रै हो, नभए ठिक छ, राम्रो छ। अनि त्यही हो है, चट्ट गएर दर्शन सर्शन गऱ्यो अनि खाजासाजा खायो दाजुभाइ। आज चट्ट रमाइलो भयो होइन, दुईजना मात्रै जाँदाखेरि। अनि हामी चाहिँ फर्क्यौँ। भिडियो के कस्तो लाग्यो? भिडियोमा नयाँ हुनुहुन्छ भने ट्याक्क भिडियोलाई सेयर गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। अनि त्यही हो गाइज है, thank you for watching. फेरि अर्को भिडियोमा भेट्नुपर्छ next day next vlog. Daily चाहिँ गर्न भ्याइँदैन होइन, टाइम भए बेला चट्ट मिलाएर गर्ने हो है त।